माथिबाट नजिकैबाट हेरिदिउँ न त भन्ने लाग्यो भने चाहिँ बेस्ट प्लेस भनेको यही झन्डा पार्क नै हो। अब इभिनिङ सबैजनालाई। अहिले म धरानको ठ्याक्कै 14 नम्बर वडा र 15 नम्बर वडाको बिचमा छु र मेरो साइडमा छ झन्डा पार्क, तर अलिकति देखिँदैन यहाँदेखि, ऊ त्यो बिल्डिङले छोपेको छ, अलिकति अर्को बिल्डिङ बन्दो रहेछ त्यहाँनिर। अनि अहिले चाहिँ म ठ्याक्कै मेरिकन होटलभन्दा सिधै माथि छु र अस्तिको दिन मात्रै मेरिकन होटल ओपनिङ भइसकेको छ। लगभग साथीभाइहरूले त्यहाँको चाहिँ नि सेटअपहरू लगायत अरू थोकहरू देखाउँदाखेरि त एकदम महँगो जस्तो पो लागेको छ त। महँगो, धरानकै महँगो होटल, मेबी आफ्टर सोल्टी इस्टर्न इटेरीको है, अनि विराटनगरतिरकोहरू स्टार होटलहरू पछिको धरानको लागि चाहिँ एकदम सुन्दर अनि फर्स्ट क्वालिटीको होटल जस्तो लाग्छ। हेर्दाखेरि पनि ब्युटिफुल देखिन्छ है माथिबाट पनि। र अहिले म चाहिँ यहाँनिर आएको छु, एकदम बस्दा बस्दा जब बजारको चाहिँ नि आज तिहारको के अरे तपाईँको धेरै भिडभाड होइन, बजारमा एकदम जाम, ती कुराहरूले गर्दाखेरि एकदम त्यो भएको थियो। अनि यसो ह्याङ आउट गर्नलाई निस्क्यो क्या उकालो। अब कहाँ जाउँ भन्दाखेरि त जाने ठाउँ त अब यही नै हो। सट्ट आइयो कहाँ भन्दाखेरि झन्डा पार्कमाथि चट्टसँगले मिठो हावा चलिरहेछ, हावाले पनि स्पर्श गरिरहेछ यस्तो दामी तरिकाले। मनमा एकदम आनन्दको चाहिँ नि बेलन फुटिरहेछ भन्नुपर्छ। अनि तल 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 हेर्दाखेरि एकदम झिलिमिली ड्यामखा ड्याम बम पर्केर होइन, यति बेला त मान्छेलाई ड्याङ्गै हान्दाखेरि पनि पड्काइ पड्कायो भन्छ होला, त्यस्तो वातावरण छ अहिले धरानमा। सो र अहिले अलिक जाडो बढाएको छ, कार्तिक लागेको छ। यो कालो कार्तिकमा चाहिँ नि जाडो लागेको छ, सबैजनालाई चिसो लाग्यो होला। तिहार राम्ररी मनाउँ। आजदेखि चाहिँ नि आज लक्ष्मी पूजाको दिन हो र लक्ष्मी पूजा सुरु पनि गरिसक्नुभयो होला कहीँ कतै कसैले। तर म चाहिँ लक्ष्मी पूजा खासै खासै लक्ष्मीले बास गर्दैन, अनि त्यही भएर पूजा पनि गरिँदैन। लक्ष्मीले बास गरे पो पूजा गर्नु। अनि यस्तो सट्ट मासतिर यसरी छ। अनि तपाईँहरूलाई म फ्रन्ट साइडको उता तलतिरको पनि सर एकचोटि देखाउँछु। यस्तो कालो न कालो छु यार म मान्छे, छ्या, तर मन चाहिँ गोरो छ है, मन चाहिँ सफा छ। देखिएको धरान अहिले यसरी हो, त्यसरी देखिन्छ है धरान। अनि पुरा झिलिमिली, आमामा झिलिमिली झिलमिल भन्ने दिन आएछ हुन्छ नि। अब होटल मेरिकन भनेको यही नै हो, यसरी झिलिमिली झिलमिल होटल मेरिकन यहाँ छ। चाहिँ के अरे अस्तिको दिन मात्रै धीराज मगर आएर चाहिँ नि ओपनिङ भएको होटल हो। र यहाँदेखि देखिएको साँझको समयमा देखिएको धरानको दृश्य यस्तो छ साथीहरू। कहिलेकाहीँ तपाईँहरूलाई पनि यसो धरानलाई साँझको बेला माथिबाट नजिकैबाट हेरिदिउँ न त भन्ने लाग्यो भने चाहिँ बेस्ट प्लेस भनेको यही झन्डा पार्क नै हो। अब हामी माथि भ्यू पोइन्ट गयो, भ्यू पोइन्ट अलिकति टाढा हुन्छ, चिन्डीदेखि गयो भने अलिकति तल देखिन्छ। तर यो झन्डा पार्कदेखि नर्मल्ली हामीले यहाँदेखि उता देखिन सकिने धरान 8, धरान 15, धरान 4, सरी धरान 4 तपाईँको धरान 5, धरान 6 यति चाहिँ देख्न सकिन्छ। सर यतातिर भानुचोक पर्छ, ऊ तल बगरकोट छ, बगरकोटमा नि भर्खरै भिन्टेज खुलिसकेको छ।